स्टार्ट हो। ओके, हेलो एभ्रिवान, नमस्ते। म सुशी नेपालको सुशी सेफ एज अ ट्रेनर है। आज चाहिँ हामी 2 मन्थको फाइनल क्लास लिएर आएको छौँ। आज उहाँले चाहिँ डे वानदेखि 1 मन्थसम्म, डे वानदेखि 2 मन्थसम्म जति सङ्घर्ष गर्नुभएको थियो उहाँले चाहिँ, उहाँको रिजल्ट आज यहीँ छ होइन। अब उहाँहरूलाई पनि वान बाई वान सोध्नेछु उहाँको एक्सपिरियन्स कस्तो रह्यो यहाँको होइन, अब यहाँको सिकाउने वेहरू कस्तो छ होइन, सबै म उहाँलाई सोधिनेछु। योभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरिमा चाहिँ तपाईँहरू पनि यदि सुसी सिक्ने चाहनाहरू गर्नुभएको छ भने, तपाईँहरूले के प्लान गर्नुभएको छ भने चाहिँ है ढिलो नगर्नुहोस् भन्छु म चाहिँ होइन। लास्टसम्म तपाईँहरूले के कुरा जोड्ने छौँ र यति भन्दै म चाहिँ हाम्रो स्टुडेन्टहरूसँग, हाम्रो चाहिँ भविष्यको सेफहरू सबैजना है, भविष्यको सेफहरूसँग चाहिँ म के कुराहरू सोध्नेछौँ, उहाँहरूको नाम, उहाँको ठेगाना, उहाँको एक्सपिरियन्स कस्तो रह्यो होइन, अनि बिगिनरलाई नयाँलाई के भन्न चाहनुहुन्छ, यदि इच्छा छ भने, सिक्ने चाहना छ भने चाहिँ होइन के भन्न चाहनुहुन्छ। म मेरो राइट ह्यान्ड साइडमा हुनुहुन्छ मेरो हाम्रो सावित्रा म्याम है। सावित्रा म्याम, हजुरको नाम भन्नुहोस्, हजुरको ठेगाना, हजुरको एक्सपिरियन्स कस्तो रह्यो होइन। हाम्रो सुशी ट्रेनिङ नेपालको युट्युब जतिजना हेर्दै हुनुहुन्छ हाम्रो भ्युवर्सहरूलाई चाहिँ भनिदिनु होला प्लिज।
हुन्छ, सबैजना नमस्ते। मेरो नाम चाहिँ सावित्रा सुनुवार र म चाहिँ यहाँ काठमाडौँ सोह्रखुट्टेदेखि आएको र यहाँ चाहिँ मैले आएर 2 महिनाको कोर्स जोइन गरेको थिएँ र 2 मन्थ आज सकिएको छ। अनि त्यसपछि राम्रोसँग सिक्यो र सरहरूले पनि राम्रोसँग सिकाउनु भयो र यदि तपाईँहरू पनि सिक्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। धन्यवाद।
Thank you so much. ल ताली चाहिँ अलिक पुगेन, ताली चाहिँ यतिले पुग्दैन है। Thank you so much Savitra ma'am. उहाँहरूले पनि उहाँको एक्सपिरियन्स सेयर गर्नुभयो, थोरै भए पनि होइन, सर्ट एन्ड स्विटमा सेयर गर्नुभयो उहाँले चाहिँ। ओके, फेरि पनि यता मेरो राइट ह्यान्ड साइडमा हुनुहुन्छ हाम्रो कविराज सर है। कविराज सर, हजुरको पनि के कस्तो रह्यो सुशी नेपालको एक्सपिरियन्स कस्तो रह्यो होइन, यहाँ तपाईँले कसरी कुन वेमा तपाईँले सिकाउनु भयो सरहरूले होइन, तपाईँलाई लाग्छ कि लाग्दैन यहाँबाट चाहिँ मैले यहाँ यो स्किल गेन गर्दाखेरिमा चाहिँ मैले कहीँ चाहिँ अब्रोडमा आउट कन्ट्रिजहरूमा गएँ भने चाहिँ मैले चाहिँ यतिसम्म दिन सक्छु भन्दा तपाईँ आर्टहरू छ कि छैन, यसो हाम्रो भ्युवर्सहरूलाई भनिदिनु पऱ्यो।
Thank you sir. मेरो नाम चाहिँ कविराज सुनुवार हो। मेरो हाल बसाइ चाहिँ अहिले यहाँ पाटन हो। म चाहिँ 2 मन्थको कोर्स लिएर सकिसकेँ आज होइन। म एकदम खुसी छु। म चाहिँ यो 2 मन्थको कोर्स लिएर अब सेफ भइसकेँ सुशीमा चाहिँ। म जुनसुकै ठाउँमा चाहिँ गएर नेपालमा भयो भने विदेश जुनसुकै कन्ट्रीमा गएर भयो भने म यस सुसी सेफमा चाहिँ म राम्रोसँग काम गर्न सक्छु। र तपाईँहरू यदि आउनु चाहनुहुन्छ भने, सिक्न चाहनुहुन्छ भने एकदम राम्रो छ, सबैभन्दा राम्रो छ, यहाँ आउनुहोला। धन्यवाद।
Nice, thank you so much Kabiraj sir, thank you. यो कन्फिडेन्स चाहिँ मलाई चाहियो सबैबाट है, बुझ्नु पनि होइन है। ओके, अब फेरि पनि हाम्रो यता रमेश सर र यता विजय सर चाहिँ 1 मन्थको उहाँलाई पनि म सोध्छु होइन। रमेश सर, हजुर पनि एकदम स्विट एन्ड सर्टमा होइन उहाँ हाम्रो भ्युवर्सहरूलाई तपाईँको नाम, तपाईँको एक्सपिरियन्स कस्तो रह्यो भनिदिनु होला प्लिज।
नमस्कार, मेरो नाम चाहिँ रमेश राई, म खोटाङबाट आएको। समयको कारणले गर्दाखेरि मैले अब 2 महिना ट्रेनिङ लिने भन्दा भन्दै पनि समयको कारणले गर्दाखेरि 1 महिना को क्लास लिएको, आज फाइनल हो। 1 महिनामै भए पनि धेरै अब सुसी सम्बन्धी ज्ञानहरू पाएँ। अब तपाईँहरू पनि अब सुसी सिक्ने चाहना इच्छा छ भने अब सुसी ट्रेनिङ नेपालमा आएर सिक्नुभयो भने धेरै राम्रो हुनेछ। र सुसी ट्रेनिङ नेपाल अनि निमा सरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much Ramesh sir है। ल यता हाम्रो फेरि पनि मेरो राइट ह्यान्ड साइडमा हुनुहुन्छ विदुर सर है। ल विदुर सरलाई पनि त्यही एउटा सेम क्वेसन होइन, तपाईँको नाम भन्नुहोस्, तपाईँको एक्सपिरियन्स कस्तो रह्यो, छोटो एकदम भनिदिनुहोस्।
नमस्कार, मेरो नाम विदुर श्रेष्ठ। म चाहिँ यता थिमीबाट, मेरो घर चाहिँ यता काभ्रे हो। म चाहिँ सुसी नेपाल ट्रेनिङमा 1 महिनाको मात्र कोर्स गरेँ। यसमा बेसिक कोर्स गरेँ। यसबाट चाहिँ यहाँ सुसी ट्रेनिङ नेपालबाट चाहिँ मैले जति पनि सिकेँ बेसिक ज्ञानहरू चाहिँ धेरै राम्ररी सिकेँ। अनि यहाँबाट अब जति सिकेको छु त्यसलाई चाहिँ अब फेरि आउने समयमा चाहिँ सुसी सेफ भएर चाहिँ काम गर्ने मौका, काम गर्नका लागि यसले सहजता प्रदान गर्छ भन्ने मलाई लागेको छ। अनि सुसी ट्रेनिङ नेपाललाई धन्यवाद दिन्छु।
Thank you so much.
ओके, विदुर सरलाई पनि thank you so much भन्छ है। यता मेरो पछाडि हुनुहुन्छ नाम, ए यता हाम्रो Anil sir, Sunil sir, sorry Sunil sir. Sunil सरको चाहिँ उहाँको चाहिँ डबल क्लास थियो होइन, डबल क्लास थियो उहाँको, डबल क्लास आज सकिएको छौँ होइन। अब त्यो त आफ्नो एउटा होइन आफ्नो प्रब्लम हुन्छ, त्यो प्रब्लम हुँदा हुँदै पनि होइन उहाँले डबल क्लास लिएर चाहिँ 2 मन्थ उहाँले पनि क्लियर गर्नुभएको छ। उहाँले पनि म थोरै कुरा ए तपाईँको नाम भन्नुहोस्, तपाईँको एक्सपिरियन्स कस्तो रह्यो, अनि अलिक अरू कुरा चाहिँ सोसाइटी नेपालको सिकाउने वेहरू चाहिँ कस्तो छ, यसो हाम्रो भ्युवर्सहरूले पनि भनिदिनु ल।
नमस्ते, मेरो नाम सुनिल घरती मगर, म प्युठानबाट हो। एसटिएन फ्यामिलीलाई चाहिँ धेरै धेरै धन्यवाद। म चाहिँ टाइम थिएन मसँग, त्यही भएर म 1 मन्थ 2 मन्थको 1 मन्थमै सकाएको हजुर। राम्रोसँग सिकाउनुहुन्छ सरहरूले, त्यही हो। अब तपाईँहरू पनि केही बिगिनर केही स्किलहरू सिक्न चाहनुहुन्छ भने आउनुहोला, एसटिएनमा एकचोटि भिजिट गर्नुहोला, राम्रोसँग बुझ्नुहोस् अनि सिक्नुहोला। धन्यवाद sir।
Okay, thank you so much Anil sir. Please. मेरो राइट ह्यान्ड साइडको सबैजना सकिसक्यो अब है। अब मेरो लेफ्ट ह्यान्ड साइडमा हुनुहुन्छ यहाँ, म परदेखि सोध्छु म ल। ओके, यता हाम्रो सुभाष सर हुनुहुन्छ है। सुभाष सरको चाहिँ के हो कसो हो, तपाईँले अलिकति यता रेस्टुरेन्ट पनि जोड्नु होला होइन, अघि तपाईँले भन्नुभएको कुरा पनि जोड्नु होला, तपाईँको पनि नामहरू ठेगाना, त्यसपछि अनि एक्सपिरियन्स कस्तो रह्यो, अनि यताको थोरै रेस्टुरेन्टहरू पनि जोड्नु होला, हाम्रो यसो भ्युवर्सहरूलाई नाम मोटिभेट हुन्छ कि त्यो कुराले होइन। ल okay,
धन्यवाद निमा सरलाई। नमस्कार, मेरो नाम चाहिँ सुभाष गुरुङ, म बुटोलदेखि, हाल म अहिले बालकुमारीबाट। म चाहिँ यहाँ 3 महिना कोर्स गरिरहेको थिएँ अनि आज चाहिँ भ्याइयो, मेरो कोर्स भ्याइयो, 3 महिने कोर्स। 2 महिना चाहिँ सुसी र 1 महिना चाहिँ जापानिज हट किचन थियो। मेरो जापानिज हट किचनबाट चाहिँ मलाई सरले रिकमेन्ड गरे अनुसार चाहिँ उहाँको राम्रो छ भनेर चाहिँ मलाई इन्टर्नसिपको लागि सान्चन रामनमा इन्टर्नसिप गर्न पठाउनु भएको थियो। उहाँ पनि मेरो राम्रै भइरहेछ। र यहाँ sushi plus Japanese hot kitchen मात्रै नभएर बेकरी पनि सिकाइन्छ। अनि यदि हजुरहरूले केही कुरा सिक्न चाहनुहुन्छ र हातमा एउटा सिप बोकेर हिँड्न चाहनुहुन्छ भने चाहिँ एसटिएनलाई सम्झनु होला, किनकि म मात्रै नभइकन यहाँ मेरो साथीहरूसँगै हामी 2 महिनाको कोर्स गरेको साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि थाहा छँदैछ, अवगत नै छ। सरहरू चाहिँ एकदम फ्यामिलियर टाइपको हुनुहुन्छ। अनि हजुरलाई केमा चाहिँ अलिक कमजोर जस्तो लाग्छ, हजुरले अनलाइन नभइकन अफलाइन जता जेसुकै गर्दा पनि सोध्न सक्नुहुन्छ। यदि हजुर जहाँ कहीँ भए पनि कन्फ्युज हुनुभयो भने सरहरूले म्यासेज मार्फत पनि सोध्न सक्नुहुन्छ। सरहरू अब मैले भनेअनुसार हजुरलाई कतिको के चाहिँ लाग्यो, सरहरू चाहिँ एकदम फ्यामिलियर हुनुहुन्छ। आफ्नो बिजी टाइमलाई पनि साइडमा राखेर चाहिँ सरहरूले हामीलाई चाहिँ हेल्प गर्नुहुन्छ। त्यसको लागि मैले हाम्रो सेफ सर, निमा सर अथवा अनि अरू एसटिएन फ्यामिली सरहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
thank you so much. Okay Subhash sir, thank you so much, राम्रो एक्सपिरियन्स सेयर गर्नुभयो तपाईँले होइन। ओके, फेरि पनि म यता सोध्न चाहन्छु हाम्रो बसन्त राई सर है। बसन्त सर, हजुरले पनि छोटो मिठो आफ्नो परिचय दिँदै यसो एक्सपिरियन्स कस्तो रह्यो सेयर गर्नु होला।
धन्यवाद सर। नमस्ते, मेरो नाम चाहिँ बसन्त राई। म चाहिँ उदयपुरबाट, हाल चाहिँ अहिले सेसमती बसिरहेको छु र यहाँ एसटिएनमा चाहिँ मैले हाम्रो भेनाको मार्फतबाट सिक्न आएँ। यहाँ सरहरूले चाहिँ एकदम राम्रो तरिकाले सिकाउनुहुन्छ होइन, नजानेको कुराहरू पर्सनल्ली सोद्धा पनि नजानेको कुराहरू सिकाउनुहुन्छ मजाले। अनि साथीभाइहरू पनि यहाँ राम्रो राम्रो भेटियो। अनि सरहरू पनि एकदम कोअपरेटिभ हुनुहुन्छ, बन्डिङ पनि राम्रो भयो होइन। अब अरू कोही सिक्न चाहनुहुन्छ भने एसटिएन फ्यामिलीलाई सम्झनु, त्यही हो, सबै यहाँ एकदम राम्रो हुन्छ। धन्यवाद।
Thank you so much. Okay, thank you so much Basant sir. Okay, ढिलो नगरिकन यता हामी कुन हुनुहुन्छ यता हाम्रो ओम सर है। ओम सरलाई पनि त्यही सेम क्वेसन, तपाईँको नाम भन्नुहोस्, तपाईँको एक्सपिरियन्स कस्तो रह्यो, तपाईँ हट किचनमा लिँदै हुनुहुन्छ कि हो है, यसो हाम्रो भ्युवर्सहरूलाई चाहिँ सेयर गरिदिनु होला तपाईँको एक्सपिरियन्स कस्तो रह्यो।
नमस्कार, मेरो नाम चाहिँ ओम प्रकाश गुरुङ। म चाहिँ अहिले पेप्सीकोला काठमाडौँमा बस्छु र सुसी ट्रेनिङ नेपालमा चाहिँ मैले 3 महिनाको कोर्स लिएको हो र आज 2 महिनाको सुसी क्लास चाहिँ सकेको छ र 1 महिना हट किचन अब बाँकी छ।
र यहाँ सुसी ट्रेनिङ नेपालमा चाहिँ एभ्री टाइप अफ सुसी हामीले बनायौँ होइन। सुसी मात्र नभएर यहाँ हाइजिनहरूको कुरा लिएर क्लिनलिनेसको कुरा सबै सिकाउनुहुन्छ होइन। अनि ससहरू भयो, फिस कटिङ लिएर हामीले सबै कुरा सिक्यौँ र यसको लागि धेरै खुसी नै छु होइन। अनि यही हो, अरू आउन चाहनेलाई नै हाइली रेकमेन्ड गर्छु म चाहिँ Sushi Training Nepal. Thank you.
Very good, very good. Okay, एकदम राम्रो एक्सपिरियन्स सेयर गर्नुभयो हाम्रो ओम सरले। ओके, देवेन्द्र सरलाई पनि म त्यही क्वेसन ल देवेन्द्र सर, हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ अलिकति है, देवेन्द्र सरको अलिकति त्यो वर्ड्सहरू सुन्दाखेरि टक्क होइन, कसैले मन छोस्, टक्क मन छोएर सर्लक्क स्ट्यान्डसम्म आओस् होइन। ल सर.
हस्, thank you sir. नमस्कार, मेरो नाम चाहिँ देवेन्द्र थापा मगर र मेरो घर चाहिँ उदयपुर, हाल चाहिँ माछा पकाउन बसिरहेको छु। म यहाँ आउनुभन्दा सुरुमा चाहिँ यो सुसीको बारेमा के जिरो नलेजै थिएँ होइन। जुन दिन यहाँ आएँ र अहिलेसम्म 2 महिनाको कोर्स कम्प्लिट गरेँ। अहिलेसम्ममा चाहिँ मलाई चाहिँ यो सुसीहरूको जुनै रोल बनाउनु लाउँदा पनि होइन म बनाउनु चाहिँ सक्षम भएको छु।
Nice, good,
त्यसको लागि चाहिँ एसकेएन फ्यामिली साथै निमा सर र दिलीप सरको लागि धेरै धेरै धन्यवाद। र अब आउने अन्य साथीहरूलाई पनि उहाँहरू कुनै स्किल सिक्न चाहनुहुन्छ भने यो एसटिएनमा चाहिँ सुसी मात्र नभई हट किचन, बेकरी, बारिस्टा साथै इङ्ग्लिस क्लास पनि क्लासहरू चलिरहेको छ। यहाँले जुनै क्लास लिँदा पनि लिन सक्नुहुनेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
nice, good, thank you so much Devendra sir. Okay, फेरि पनि म यता हाम्रो लेफ्ट साइडमा हुनुहुन्छ हाम्रो कति यति उहाँको मुस्कान नै बेग्लै छ राजकुमार सरको, हेर्नुहोस् त है। राजकुमार सर, तपाईँ पनि त्यही क्वेसन, त्यही क्वेसन होइन, तपाईँको नाम भन्नुहोस्, तपाईँको एक्सपिरियन्स कस्तो रह्यो होइन, यसो सेयर गर्नु होला।
हेलो नमस्ते, मेरो नाम चाहिँ राजकुमार थोकर, म मकवानपुरबाट, हाल चाहिँ म थानकोट बस्छु। जस मैले 2 महिनाको एडभान्स कोर्स लिएको थिएँ, त्यति नै जो मैले डिफ्रेन्ट टाइपको सुसीहरू चाहिँ रोल्न जाने भनौँ न, जस अब्रोडमा गए पनि गर्न सक्छु भन्ने चाहिँ एक्सपिरियन्स बटुल्न सफल भयो।
Nice, good, nice.
त्यही हो, तपाईँहरू पनि अब एसटिएनमा त्यसको लागि एसटिएनलाई धन्यवाद दिन चाहन्छु। अब निमा सर, हाम्रो अब जति नै सङ्गम सरहरू अनि दिलीप सर सबैजनालाई। अब तपाईँहरू पनि अब अब्रोडको लागि जान चाहन्छु भने अब एउटा स्किल बोकेर जान चाहन्छु भने चाहिँ त्यही हो, अब सिक्नुहोस्, सिक्न सक्नुहुन्छ। अब एसटिएनलाई भिजिट गर्न सक्नुहुन्छ, त्यही हो। धन्यवाद।
Okay, thank you so much Rajkumar sir. है, सकिएको छैन, अझै मेरो पछाडि एकजना लुकेर बसिरहनु भएको छ है, मलाई सब थाहा हुन्छ नि फेरि। Okay, thank you so much Rajkumar sir. Okay, अब लास्ट हुनुहुन्छ हाम्रो यहाँ अनिस सर है, उहाँलाई पनि एउटै क्वेसन सोध्न चाहन्छु। तपाईँको नाम भन्नुहोस् होइन, अनि तपाईँको अलिकति साइप्रससँग यसो जोडेर हेरौँ होइन, तपाईँले कसरी चाहिँ सुसी नेपाललाई थाहा पाउनुभयो होइन। यत्रो ट्रेनिङ सेन्टर छ नि त, हो किन भन्नुहोस् त, धेरै छ नि त, why choose के तपाईँले किन चुज गर्नुभयो सुसी नेपाललाई, यसो हाम्रो भ्युवर्सहरूलाई भनिदिनुहोस्।
सर, मेरो नाम अनिस कुमार यादव हो। म हालमा अहिले टिकाथैमा बसिरहेको छु। म 5 सालदेखि साइप्रसमा बसिरहेको थिएँ अनि भर्खरै आएको साइप्रसबाट। अनि साइप्रसमा हुँदाखेरि नि सुसीहरू थाहा थियो होइन, त्यहाँ नि ट्रेनिङ गर्न खोजिरहेको थिएँ, तर त्यहाँ एक्सपेन्सिभको कारणले गरेन। अनि यहाँ आएँ, अनि त्यही अब सन्चो नभएर आएको थिएँ, अलि सन्चो भयो। अनि यसरी नै सोसियल मिडियाबाट थाहा पाएँ, अनि नजिक नै यहाँ छ, घर नजिकै छ भनेर। अनि यहाँ सुसी ट्रेनिङमा कुरा फोनमै पहिला कुरा गरेँ 2 दिन, अनि आएर अनि ट्रेनिङ जोइन गरेँ। अहिले म डिप्लोमा कोर्स ल्याएको छु 3 महिनाको, 2 महिनाको मेरो लास्ट क्लास हो। भोलिदेखि हाम्रो हट किचन सुरु हुँदैछ। अनि अहिलेसम्म मैले सिक्नमा मैले धेरै राम्ररी नै सिकेको छु। अनि सिक्दाखेरि म अरू अरू ठाउँबाट थाहा पाउँछु कि बाहिर बाहिरमा मतलब रोल्नको लागि नै लिमिटेड दिन्छ अरे सुनेको थिएँ, तर यहाँ त्यस्तो हुँदैन। म आफ्नो भाइलाई नै अस्ति जोइन गराएको यहीँ, अनि यहाँ जति नै रोल्न पाइयो आफ्नो एक्सपिरियन्स अनुसार जति नै राम्रोसँग सिक्न पाइयो त्यसमा कम्प्रोमाइज हुँदैन। अनि सरहरूले नै रिकमेन्ड गर्नुहुन्छ कि जति हुन्छ त्यति धेरै नै गर होइन, त्यही हो। अब यहाँ आउनु सिक्नु, म सबै सरहरूलाई नै धन्यवाद दिन चाहन्छु। Thank you.
Okay, thank you so much सबैजनालाई, thank you so much भन्न चाहन्छु ल। तपाईँहरूले आफ्नो साइडबाट चाहिँ तपाईँहरूले आफ्नो साइडबाट आफ्नो एक्सपिरियन्स राख्नुभयो तपाईँहरूले चाहिँ होइन। आज चाहिँ यो उहाँले नै बनाउनु भएको हो कि है। उहाँले बनाएर चाहिँ उहाँले डेकोरेसन गर्नुभएको थियो। यति थाहा छ कि मलाई एकदम ढुक्क मलाई थाहा छ कि म विश्वास गर्न सक्छु कि तपाईँहरूले चाहिँ जुनै पनि कन्ट्रीमा जानुहोस्, जहाँ जानुहोस्, तपाईँहरूले चाहिँ यो लाइनमा चाहिँ पास हुन्छ, 100% नै हो है। आज उहाँले धेरै हेर्नुहोस् न, धेरै आइटमहरू बनाउनु भएको छ। ड्रागन रोल बनाउनु भएको छ उहाँले, avocado roll, banana roll, salmon रोलहरू बनाउनु भएको छ, धेरै आइटमको सुसीहरू बनाउनु भएको छ उहाँले चाहिँ। डेकोरेसन पनि गर्नुभएको छ, केक गार्निसहरू वा टाइपको बटरफ्लाईहरू बनाउनु भएको छ उहाँले, धेरै चिज किसिमको चाहिँ गार्निसहरू पनि गर्नुभएको छ है। मलाई यति थाहा छ कि सबैजना जहाँ गए पनि राम्रो गर्नुहोस्। तपाईँहरूलाई मेरो साइडबाट प्लस एसटिएनको टिमको तर्फबाट चाहिँ विस अल the best भन्न चाहन्छु। जहाँ गए पनि एकदम बेस्ट अफ the best दिनुहोस्। अघि सरले भने जस्तै तपाईँको कन्फिडेन्स जहिले पनि लो नगर्नुहोस्, हाई हुनु पऱ्यो है। म गर्न सक्छु, I can do it भन्नु पऱ्यो। स्किल धेरै इम्पोर्टेन्ट छ, तपाईँसँग अब स्किल छ, तपाईँ 100% सेल हुन्छ अब चाहिँ है। सबैजनालाई फेरि पनि म विस अल the best भन्दै हामी युट्युबको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छु। र लास्टमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरिमा चाहिँ यदि तपाईँहरू पनि सिक्ने इच्छा छ भने बेलायतमा स्किल सिकेर चाहिँ अब्रोड जान चाहनुहुन्छ भने चाहिँ हाम्रो लोकेसन रहेको छ Koteshwor Balkumari, near to Sisaji college, आउनुहोला। Thank you so much everyone, bye.